नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। अन्तत नेकपा एमालेको चितवनमा जारी 10औं महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, सचिव सहित केही पदमा प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सर्वसम्मति नेतृत्व चयन गर्ने प्रयासमा ठूलो धक्का लागेको छ। अध्यक्षमा भीम रावल, उपाध्यक्षमा घनश्याम भूषाल, सचिवमा भीम आचार्य लगायतले उम्मेदवारी दिएपछि एमाले महाधिवेशन चुनावमा धकिलिएको छ। आज राति 9 बजेदेखि हुने मतदानले कस्तो नतिजा देला आज अबेर राति वा भोलि बिहानसम्म थाहा हुनेछ। यस प्रतिस्पर्धाले एमाले थप सशक्त एकताबद्ध बन्ला वा झन गुटबन्दीले ढाँचा फाट्ला। ओलीले किन सर्वसम्मति चाहेका थिए? यो प्रतिस्पर्धाले एमालेमा सर्वशक्तिमान हुने ओलीको चाहनामा धक्का लागेकै हो त? रावल, भूषाल लगायतका नेता ओलीको चाहना विपरीत किन प्रतिस्पर्धामै जान चाहे? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ उपाध्यक्षका उम्मेद्वार घनश्याम भूषाल र सचिवका उम्मेद्वार पद्मा अर्याल। सुरुमा केही बेर अघि मैले चितवनको सौराहामा रहनुभएका भूषालसँग गरेको यो कुराकानी प्रस्तुत गर्दैछु। यहाँलाई कार्यक्रम डिबेटमा स्वागत छ।
धन्यवाद।
तपाईँले हिजो मात्रै ओलीजीलाई चाहिँ पराजित हुने मौका दिनुहोस् भन्नुभएको थियो, अन्तत ओलीजीले तपाईँहरूलाई पराजित हुने मौका दिनुभएको हो।
त्यो कुरालाई कसरी बुझ्यो भने लोकतन्त्र भनेको मूलत हार्न पाउने व्यवस्था हो। किनभने अरू तमाम व्यवस्थाहरूमा जित्ने मात्रै व्यवस्था हुन्छ, खास गरी निरङ्कुशतामा, सर्वसत्तावादमा। लोकतन्त्रको ब्युटी नै के हो भने त्यसले हार्ने स्वतन्त्रता दिन्छ। हारेर त्यसलाई स्वीकार गर्ने एउटा परिस्थिति, वातावरण, त्यसको स्वीकार्यता दिन्छ। त्यस अर्थमा मैले चुनावमा जाने, लोकतान्त्रिक प्रतिस्पर्धा गर्ने त्यो वातावरणको माग गरेको हुँ मैले।
भनेपछि तपाईँ चाहिँ हार्ने नै निश्चित भयो त? यो हार्नको लागि मात्रै नै याचना थियो त?
होइन, म फेरि पनि तपाईँलाई के भन्दैछु भने हरेक लोकतान्त्रिक हार्न तयार भएर प्रतिस्पर्धामा जान्छ र अरू विचारका मान्छेहरू, निरङ्कुशता सर्वसत्तावादका मान्छेहरू जित्नका लागि मात्रै प्रतिस्पर्धामा जान्छन्। मैले भन्ने खोजेको त्यो हो।
अब तपाईँको सम्भावना के छ घनश्यामजी? कस्तो माहौल पाउनु भएको छ? तपाईँलाई कति सहयोग होला, कति जति मत पाउनु होला, के आकलन गर्नु भएको छ? कति जित्ने सम्भावना कति छ?
यो बीचमा तपाईँहरूलाई के लाग्छ भन्दाखेरि यो बीचमा नेकपा एमाले, नेकपा, फेरि नेकपा एमाले, एकपछि अर्को विभाजन, टुटफुट, त्यसमा विचार सिद्धान्तको जुन हुर्मत काटियो, यो सबै हेर्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ विचारको सिद्धान्तको कुनै मूल्य हुँदैन कि भन्ने लाग्नु मलाई स्वाभाविक लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। अब म तर मेरो विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ नेकपा एमाले कैयन पटक यस्ता अनेक कमजोरी बाट गुज्रेर आएको छ र लिडरसिपले धेरै पटक गरेका गल्तीलाई कार्यकर्ताहरूले, अधिवेशनहरूले, महाधिवेशनहरूले सुधारेका छन्। यो हाम्रो एउटा समृद्ध परम्परा रहिआएको छ। दोस्रो कुरा, अहिले खास गरी हाम्रो बारेमा चुनावमा हाम्रो सहभागिताको कुरा गर्दा, मेरो सहभागिताको कुरा गर्दा म त विचार सिद्धान्तको कुरा गरेर आएको छु। पार्टीको अहिलेका विचारहरूको निर्माणमा सक्रिय कर्मीको हिसाबले म सहभागी हुँदैछु। यस अर्थमा मैले के कल्पना गर्दिनँ भने मेरो पार्टीको छानिएर आएका प्रतिनिधिहरूले विचारको पक्षमा भोट हाल्दैनन् भन्ने चाहिँ म कल्पना गर्दिनँ। त्यस्तो दुर्भाग्य भयो भने पनि मैले त्यसलाई स्वीकार्नुपर्छ भन्ने तत्परताका साथ म जाँदैछु। यद्यपि म फेरि पनि भन्छु, पहिलेका दुईटा कारणले गर्दाखेरि म विजयी हुन्छु भन्ने मेरो विश्वास हो।
अब यो महाधिवेशनमा चुनाव गर्नु पर्यो, आन्तरिक प्रतिस्पर्धाबाट पार्टीको नेतृत्व चयन गर्नु पर्यो भनेर नेतृत्वलाई मनाउनका लागि यति ठुलो सकस, यति धेरै माथा पच्चिस गर्नुपर्ने अवस्था किन आयो त्यहाँ?
यो बीचमा खास गरी नेकपा को विभाजनपछि एकपछि अर्को जुन घटना आन्तरिक रूपमा घट्दै गए, यसले चाहिँ जसरी पनि पार्टीमाथि कब्जा जमाउने एउटा मनोवृत्ति हामी कहाँ विकसित हुँदै गयो। खास गरी यो पुस 5 गतेपछि र त्यस पछाडिका कैयन घटनाहरूमा, त्यसले गर्दा त्यसको परिणामस्वरूप अहिले यो हुन गयो। अर्को, यसलाई अझ तपाईँले सामान्य भाषामा भन्नुहुन्छ भने नेपाली राजनीतिमा पार्टीलाई पार्टीमाथिको नियन्त्रण जसरी पनि बनाइराख्ने, त्यसका के कारणले त्यसो गर्छन् भन्ने बारेमा त हामी छलफल गरौँला, तर आम रूपमा भन्ने हो भने सबै राजनीतिक पार्टीहरूमा जसरी पनि पार्टीको लिडरसिप कब्जा गर्ने त्यो मनोवृत्तिको कारणले गर्दाखेरि यस्तो हुन्छ। यो कुरा हामी कहाँ पनि थोर धेर अभिव्यक्त भयो भन्ने लाग्छ मलाई।
तर ओलीजीले चाहिँ यहाँनिर यो पार्टी अहिले जुन अवस्थाबाट गुज्रिएको छ अनि पूर्व माओवादीबाट जसरी केही नेताहरू आउनुभएको छ, तपाईँहरू पनि 10 बुँदे सहमति गरेर आउनुभएको छ, पार्टी टुटफुटबाट अगाडि बढिरहेको छ, माधव नेपाल झलनाथ खनालजी बाहिर जानुभएको छ, यो बेलामा चाहिँ पार्टी एक ढिक्का छ है, अर्को चुनाव एमाले सशक्त रूपमा जित्न सक्ने गरेर बलियो भएर जनताको माझमा आउँदैछ है भनेर देखाउन खोजेर यसो गरेको होइन र?
त्यो त एउटा कुरा हो। त्यसो हो भनेदेखि त त्यो पनि आन्तरिक रूपमा अझ समावेशी छलफलका आधारमा, अझ व्यापक छलफलका आधारमा, त्यस अर्थमा हाम्रो विधि पद्धतिहरूलाई नै त्यसमाथि नै सहमति गरेर हामी जान सक्थ्यौँ। दुर्भाग्यले हामी त्यसरी जान सकेनौँ। तपाईँ नै भन्दै हुनुहुन्छ 10 बुँदे एउटा पृष्ठभूमि अथवा एउटा घटनाक्रमबाट गुज्रेका साथीहरू अथवा त्योभन्दा बाहिर रहेको अर्को घटना एउटा प्रक्रियाबाट गुज्रेका साथीहरू वा हिजोको पूर्व माओवादी त्यो उसबाट आएका स्रोतबाट आएका साथीहरू, तिनीहरूलाई समावेशनको कुरा हो भनेदेखि त यो कुरालाई समावेश गर्ने विधि नै पनि बनाउन सकिन्थ्यो। एक, दुई, यो कुरा राजनीतिक कुरा हो। यदि पार्टी एकताको महत्त्वलाई हामीले त्यस हैसियतले, त्यस उचाइमा कुराहरू कार्यकर्ताहरूको बीचमा, प्रतिनिधिहरूको बीचमा राखेर आज पार्टी एकता किन जरुरी छ, हरेक एउटा कार्यकर्ताको मूल्य अर्को कुन जुनसुकै नेता वा कार्यकर्ताको मूल्यको बराबर कसरी छ भन्ने कुरा राम्ररी वैचारिक रूपले राखेर त्यस पछाडि एउटा विधिमा जान पाएको भएदेखि यो स्वतः समावेशी हुन्थ्यो र कार्यकर्ताले आफै विवेक पुर्याउने कुरा हुन्थ्यो। तिमीहरूले विवेक पुर्याउँदैनौ, तिमीहरूको कम विवेक छ, त्यसले गर्दा तिमीहरूको विवेक कम भएको हुनाले मैले यो निर्णय गरिदिनु पर्यो अथवा विवेक मसँग छ भन्ने अधिकार लोकतन्त्रमा कसैको पनि हुँदैन। त्यस अर्थमा अहिले रहेको समस्यालाई हामीले त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तर तपाईँहरूसँग त ओलीजीले व्यापक रूपमा छलफल गर्नुभएको होइन र? सर्वसहमति जुटाउँ, अहिलेको यसपालिको नेतृत्व सहमतिबाटै चयन गरौँ भनेर छलफल नभएका पनि त होइनन् नि।
होइन, छलफल भनेको हामी महाधिवेशन हलभित्र पसिसकेर चुनाव प्रचार प्रसारको जस्तो प्रयोजन जस्तो देखिने गरी कसैले के आह्वान गर्यो भन्ने कुरा अर्को कुरा हो। नत्र भने हामी कहाँ नेतृत्व निर्माणका बारेमा नेकपा एमालेको लिडरसिपमा कहिल्यै पनि एजेन्डा राखेर छलफल भएन, एउटा पनि छलफल भएन, जसको परिणाम यस्तो हुन गयो।
तपाईँहरूलाई कुनै स्पेस दिने गरेर छलफल भएको थियो कि थिएन घनश्यामजी, तपाईँहरू भीम रावलजीहरूलाई?
म फेरि पनि भन्दैछु, कुनै छलफल, त्यस्तो छलफल जहाँ दशौं महाधिवेशनको नेतृत्व निर्माणका बारेमा बहस होस्, छलफल होस्, त्यस्तो कुनै पनि छलफल भएकै छैन। अनि हामी सहभागी हुने त प्रश्नै उठेन। मैले अलग्गै कुनै कसैसँग छलफल गरेँ भने, पार्टी अध्यक्षले कतै अरूसँग छलफल गर्नुभयो भने त्यो अर्को अर्को कुरा भयो होला, तर नेकपा एमालेको संस्थागत रूपमा कुनै पनि छलफल भएन।
अब तपाईँहरूको 10 भाइमा पनि टुटफुटको अवस्था आयो। यहाँनिर भन्नेहरूले बाहिरबाट के भनिरहेका छन् भने विश्लेषकहरूले 10 भाइ मध्ये पनि जसले पद पाउनुभयो या ओलीजीको आशीर्वाद पाउनुभयो उहाँहरू ठिकै छ, जसले यो पाउनु भएन, तपाईँले भने जस्तै केही पनि छलफल भएन, उहाँहरूले मात्रै प्रतिस्पर्धाको एउटा आवरण ओढेर यहाँ उत्रिनुभयो विरोधमा ओलीजीको भन्ने आयो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एउटा त यो 10 बुँदे 10 जना भन्ने कुरा नै अब छोडिदिउँ, त्यो पुरानो भइसक्यो। ती 10 जनाहरू त्योभन्दा अगाडि अलग अलग ठाउँमा थिए, त्यसपछि पनि आफ्नो आफ्नो ठाउँमा छन्, आफ्ना राजनीतिक एजेन्डा छन्, विश्वास छन्, तिनका प्राथमिकताहरू छन्। पार्टीभित्र एउटै पार्टी हो, एउटै सिद्धान्त हो, त्यसभित्र पनि प्राथमिकताहरू अलग अलग छन्। त्यसले गर्दाखेरि चाहिँ यसलाई 10 जना 10 बुँदे भनेर मात्रै यसलाई हामीले लतारिराख्न जरुरी छैन अब कतिखेरै पनि। अर्को कुरा, हामीलाई यो पद नपाएर यसो गरेका हुन् भन्ने कुरा चाहिँ सामान्यतया कसैले पनि भन्ने ठाउँ छ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो ठाउँ छ र हाम्रा व्यवहारले, हाम्रा कर्मले हामीले डराएर वा लोभले, डर वा लोभले हामीले कुनै काम गरेका छौँ, साँच्चीकै त्यस्तो लाग्छ भने त्यो हाम्रो कमजोरी हो भन्ने मलाई लाग्छ। तर हामीले जे गर्दैछौँ त्यो कुनै लोभ र डरले गरिएको छ भन्ने कुरा कुनै पनि हिसाबले प्रमाणित हुँदैन भन्ने मलाई लाग्छ।
तर तपाईँहरू जति छैन भने पनि उहाँलाई चुनौती दिने त त्यही 10 भाइ मध्येबाटै तपाईँहरू दुई भाइ नै हुनुभयो।
होइन, त्यो त अरूलाई सोध्नुहोस्, अरूले पनि चुनाव लडिराख्नु भएको छ, आफ्नो हिसाबले चुनाव लडिराख्नु भएको छ। मैले जस्तै अर्काले चुनाव लड्नै पर्छ भन्ने कुरा मैले दाबी गर्न मिल्दैन। तपाईँले सोध्न सक्नुहुन्छ, तिमीहरूले फरक फरक किन चुनाव लड्यौ भनेर भन्न सक्नुहुन्छ। मेरा लागि भन्नुहुन्छ भनेदेखि मैले त्यो दुईजनामा भित्र पनि मेरो कुरा गर्नुहुन्छ भने मैले त विचारको, सिद्धान्तको कुरा गरेको छु, एजेन्डाको कुरा गरेको छु, हाम्रो अर्थमा मार्क्सवादको कुरा गरेको छु, विचारको कुरा गरेको छु।
घनश्यामजी, अब यो जहिले पनि सामान्यतया हेर्दाखेरि के देखिन्छ भने जसले अप्ठ्यारोमा सहयोग गर्छ त्यसलाई नै गुण तिर्ने यो चलन पनि हुन्छ। यहाँनिर नेकपाभित्र जो समस्या ओलीजीमा देखिएको थियो, ओलीजीलाई जो समस्या परिरहेको थियो, त्यो बेलामा पूर्व माओवादीका केही नेताहरूले आएर उहाँलाई साथ दिनुभयो र तपाईँहरूबाट त सुरुमा उहाँकै भाषामा भन्ने हो भने त असहयोग पनि नै थियो। यहाँनिर अहिले आएर पूर्व माओवादीहरूलाई त्यो सहयोगको गुण बढी तिरेर तपाईँहरूलाई अलि बढी किनारमा धकेलिएको हो कि के हो जस्तो लाग्छ?
प्रश्न कुनै व्यक्ति वा समूह वा गुटको सजिलो अप्ठ्यारो सहयोग वा असहयोगको कुरा होइन। समग्र आन्दोलनमा, समग्र कम्युनिस्ट पार्टीमा हाम्रो भूमिका के रह्यो, कस्ता कस्ता हाम्रा प्रयत्नले, हाम्रा निर्णयले पार्टीलाई, आन्दोलनलाई क्षति पुग्यो वा पुगेन भन्ने कुरा मुख्य कुरा हो। यसो गर्दाखेरि चाहिँ हामीले यसलाई को गुटलाई कसले सहयोग गर्यो कि गरेन भन्ने कुरा म सिद्धान्तको तहबाट हेर्दाखेरि असाध्य गौण ठान्छु।
तर व्यवहार त त्यस्तो देखिएको पाइयो नि, त्यस्तो हो त? व्यवहारमा चाहिँ त्यो झल्को आयो, त्यो देख्नुभयो तपाईँहरूले पनि?
हुँदै होइन,
त्यसो भने तपाईँहरूलाई किन किनारातिर धकेलेको त नेतृत्वले अथवा अध्यक्ष ओलीले किन किनारामा धकेल्नुभयो तपाईँहरूलाई?
होइन, यस्तो यस्तो यो कुरा होइन, यस्तो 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 म फेरि निमेशजी, म के भन्दैछु भने यसको अर्थ हामीलाई नेकपामा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुस 5 गतेपछि मात्रै समस्या थियो भन्ने तपाईँको यस्तो बुझ्नुपर्ने हुन्छ। कुरा त्यस्तो होइन, जबकि त्योभन्दा एक वर्षदेखि अगाडि नै हामी चाहिँ समस्यामा थियौँ। त्यसभित्र त्यतिखेर पनि कसले कसलाई साथ दियो वा कसले कसलाई साथ दिएन भन्ने कुराको हिसाब किताब गरेर साध्य हुँदैन। कसले कसलाई साथ दियो, दिनु पर्थ्यो कि पर्दैन थियो, त्यो विधिसङ्गत थियो कि थिएन, साथ लिनेले पनि विधिसङ्गत साथ लियो कि लिएन, कसका लागि साथ लियो, आफ्ना लागि साथ लियो कि मुलुकका लागि साथ लियो कि संविधानका लागि साथ लियो कि लोकतान्त्रिक स्थिरताका लागि साथ लियो कि, यो कुरा मुख्य कुरा हो। यदि यी सबै कुरा एजेन्डा छोडेर व्यक्तिको मात्रै कुरा गऱ्यौँ भने राजनीति भनेको व्यक्तिगत लुछाचुँडीको यो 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 गन्दा खेल मात्रै बन्न जान्छ।
अब तपाईँले अहिलेको प्रतिस्पर्धाबाट यदि हार्ने स्थिति आयो अथवा हार्नुभयो भने त तपाईँको स्थान नेकपा एमाले भित्र कतै देखिँदैन, तपाईँलाई स्पेस नै खाली हुँदैन भन्न थालियो, त्यसपछि के हुन्छ?
यस्तो छ, व्यक्तिगत रूपमा यो 7-8 वर्ष यो पार्टीमा सबैको काम थियो, कार्यविभाजन थियो, जिम्मेवारी थियो। म एकजना मात्रै थिएँ, घनश्याम भुसाल थियो, जसको काम तोकिएन, जसलाई काम दिएन, जिम्मेवारी दिएन। यसै पनि म 9औं महाधिवेशनपछि, यसभन्दा अगाडिको मेरो लगावका हिसाबले 9औं महाधिवेशनमा हाम्रा विचारहरू पारित भएको हिसाबले मैले स्कुल विभाग चलाउनु पर्थ्यो, मलाई त्यो पनि चलाउन दिइएन र पनि म राजनीतिबाट बिलाइन। त्योभन्दा अगाडि म कैयन पटक यस्तोमा परेको छु, जतिखेर मसँग भेट्न, कुराकानी गर्नका लागि आन्दोलनका 2 जना 3 जना साथी पनि हुँदैनथे। तर म आफ्नो व्यक्तिगत एउटा मेरो निष्ठा, आन्दोलनप्रतिको मेरो निष्ठा, त्यसप्रतिको मेरो नैतिक प्रतिबद्धता मैले कमजोर पारिनँ भनेदेखि मानिसहरू आउने जाने यी कुरा मसँग कति मान्छे हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ यी कुरा गौण कुरा हुन्। मैले अघि एउटा सन्दर्भमा भनेको थिएँ, अर्को एउटा इन्टरभ्यूमा भनेको थिएँ, मार्क्सको मलामीमा जम्मा 14 जना मलामी के अरे मार्क्सको उसमा जाँदाखेरि घाटमा भनौँ न हाम्रो चाहिँ त्यो मकवारामा जाँदाखेरि चाहिँ जम्मा 14 जना मलामी थिए। त्यसले त्यो कुरालाई निर्धारण गर्दैन, 14 जना 15 जना वा सङ्ख्याले यस्तो कुरा केही निर्धारण गर्दैन। तर हामीले जुन विचार लिएका छौँ अहिले यस हिसाबले भन्दा मैले व्यक्तिगत रूपमा भन्दाखेरि नेकपा एमाले भित्र जुन विचारहरूलाई, जुन कार्यक्रमलाई, जुन सङ्गठनात्मक सिद्धान्तलाई, जुन वैधानिक व्यवस्थालाई स्थापित गर्न हिँडेको छु, योभन्दा निमेशजी लेखेर राख्नुहोस्, हामीले लेफ्ट मुभमेन्ट बचायौँ भने, नेकपा एमाले बाँचिरह्यो भने, नेपालको कम्युनिस्ट आन्दोलन बाँचिरह्यो भने हामीले भनेको भन्दा अहिले मैले वकालत गरिरहेको भन्दा कुनै नयाँ विचार आएछ भने त्यतिखेर हेर्नुहोला। एक, दुई, जति यो विचारहरूलाई हामीले व्यवस्था गर्नेछौँ।
तर घनश्यामजी, तपाईँलाई त एमालेमै बस्न नदिने खालको विरोध देखियो त हिजो बेलुका मात्रै भन्नुहुन्छ भने भीम रावलजीका विरुद्धमा त्यति चर्का नारा लगाइए, तपाईँहरूले त जसरी हुन्छ धकेल्ने खालको माहौल देखिँदैछ त फेरि भित्रबाट। त्यही भएर त मान्छेले भन्दैछन् त अब घनश्यामजी कि माओवादीमा जानुहुन्छ कि माधव नेपालतिर जानुहुन्छ भनेर त त्यसै भनेका होइनन् होला नि त।
होइन, यो दुईटा होइन, म फेरि पनि भन्दैछु, यो हामीभित्रको हाम्रो प्रतिबद्धताको स्तरलाई हेर्न बुझ्न नसक्ने साथीहरूले त्यस्तो अनुमान गर्न सक्नुहुन्छ। यति धेरै अपमान भएपछि, यत्रो नारा जुलुस भएपछि, यति समस्याहरू अगाडि देख्दा देख्दै यिनीहरू बस्न सक्लान् भन्ने चाहिँ लाग्नु स्वाभाविक हो। हिजो मलाई त्यसै भनिन्थ्यो, पुस 5 गते पछाडि फेरि नेकपा एमालेमा घनश्याम बस्ला भनेर कम मान्छेले सोच्थे, जबकि म सुरुदेखि भन्दैछु कि हामी एकताको पक्षमा छौँ, म एकताको पक्षमा छु। धेरै अप्ठ्यारो, धेरै अपमान, धेरै तनाव, अरूले कल्पना गर्न नसक्ने तनाव बेहोरेर पनि हामी फेरि पनि नेकपा एमालेमा रह्यौँ भने म आज पनि के भन्छु भने यो प्रक्रिया, यो महाधिवेशनको प्रक्रिया जस्तो सुकै कष्टसाध्य होस्, यसलाई पार गरेर समग्र नेकपा एमालेलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई, नीति सिद्धान्त विचारहरूलाई करेक्सन गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकता गर्दै, हिजो जुन एकता गरिएको थियो त्यसमा केही कमी थिए, तर एकता आफैमा पवित्र थियो। एकता भत्काउने जुन काम गरियो, जो जो त्यसका मतियारहरू हुन् तिनीहरूले गल्ती गरेका हुन्, तिनीहरूले अपराध गरेका हुन्, तिनका गल्ती र तिनका कमजोरीलाई फेरि हाम्रो आफ्नो दायित्व, आफ्नो जवाफदेहीले त्यसलाई, कामले त्यसलाई सुधार्दै हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएर लिएर जान्छौँ। हुने यही हो, गर्ने यही हो।
हस् घनश्यामजी, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, अब हामीसँग हुनुहुन्छ चितवनको सौराबाट सचिवको उम्मेद्वार पद्मा अर्याल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। पद्माजी, यहाँलाई जिबेटमा स्वागत छ।
धन्यवाद छ।
अब तपाईँलाई त टिका लगाइवरी दक्षिणा पनि पाएर गोजीमा हाल्न नपाएको जस्तो अवस्था भयो होइन?
त्यस्तो होइन। अब नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट प्रतिनिधिहरूको बीचमा नेतृत्व चयन सम्बन्धी छलफल चल्यो। छलफल चलिरहँदा अहिलेको पार्टीभित्रको समस्याहरू, हाम्रो आवश्यकता, हामीले तल गर्दै आएका अभ्यासहरूको आधारमा यसपटकको महाधिवेशन एकताको महाधिवेशन भएको हुँदा हामीले सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरौँ भन्ने सबै प्रतिनिधिहरूको भावना, पार्टी नेताहरूको पनि आग्रह समेतको आधारमा देशभरिबाट आउनुभएका सबै आदरणीय प्रतिनिधि कमरेडहरूले पार्टीको अध्यक्ष लगायत नेतृत्वगणलाई सर्वसम्मतिको लिस्ट पेश गर्नको निम्ति अधिकार प्रदान गर्यो। त्यसपछि 2 दिनको लामो गृह कार्य पश्चात पार्टीका अध्यक्षको तर्फबाट त्यो जुन लिस्ट हो, लिस्ट प्रस्तुत गर्नको निम्ति अगाडि बढ्नुभयो। त्यही सन्दर्भमा केही केही कमरेडहरूले आफ्ना भनाइहरू राख्नुभयो। राखिसकेपछि अब हलको जे म्यान्डेट थियो त्यो हलको म्यान्डेट अनुसार हामीले सर्वसम्मतिको लागि एउटा प्रस्तावित लिस्ट नेतृत्वको तर्फबाट प्रस्तुत भइसके पश्चात अब कमरेडहरूले हामी यो सर्वसम्मतिको पक्षमा छैनौँ र अध्यक्षको तर्फबाट प्रस्तुत हुन खोजेको विषयभन्दा फरक पदहरूमा हाम्रो आकाङ्क्षा छ, त्यसैले हामी चुनावमा जान चाहन्छौँ, त्यो खालको वातावरण बनाइदिन पर्यो भनिसकेपछि यस्तो विषयहरू जबरजस्त गर्ने कुरा भएन। अब जो जो सर्वसम्मतिको निम्ति सामेल हुनुहुन्छ त्यो सर्वसम्मतिबाटै टुङ्गिन्छ, जो जो कमरेडहरूले चुनावको माग गर्नुहुन्छ चुनाव गरिदिने भन्ने भइसके पछाडि अहिले धेरै नेतृत्व चयन सर्वसम्मतिबाट टुङ्गिसकेका छ। केही पदहरूमा अब सर्वसम्मति नभएर साथीहरूको उम्मेदवारी परिसकेपछि चाहिएको सङ्ख्याभन्दा बेसी मनोनयन दर्ता भइसकेपछि अब चुनावको तयारीको निम्ति अगाडि बढिया छ। त्यसैले हिजो पार्टी अध्यक्षले प्रस्तुत गरेको जुन खालको प्रस्ताव हो त्यो प्रस्तावमा हामी विभिन्न पदाधिकारीहरूको नाम प्रस्तुत भयो। अब हलले त त्यसलाई पास गर्यो, तर केही नेताहरूले हामी पनि त्यहाँ सामेल हुन्छौँ भनिसकेपछि अहिले ल ठिक छ भनेर उहाँहरू समेतलाई सामेल गरेर हामी फेरि लोकतान्त्रिक अभ्यासमा हामी निर्वाचनमा प्रतिस्पर्धामा अनुशासित ढङ्गले मर्यादित ढङ्गले सामेल हुँदैछौँ। 11 बजेदेखि मतदान छ र आज रातभरिमा त्यो रिजल्ट बाहिर आउँछ।
सर्वसम्मति पनि जबरजस्ती सर्वसम्मति भए होइन र, जे जेमा भयो।
जबरजस्ती त किन हुन्थ्यो र? जबरजस्ती भएको भए त्यति धेरै मान्छेहरूले किन स्वीकार गर्नुहुन्थ्यो र? सबैले करतल ध्वनिका साथ एक मतले तलबाट स्वीकृत दिनुभयो, अस्वीकृत भएको त मञ्चमा बस्ने केही साथीहरूको पनि अस्वीकृत हो, त्यसलाई जबरजस्ती भनिँदैन। त्यही पनि उहाँहरूले माग गरिसकेपछि उहाँहरूको चाहना पुरा गरौँ भनेर फेरि अब अभ्यासमा गइसक्यो, चुनावमा गइसक्यो भनेपछि योभन्दा लोकतान्त्रिक के हुन्छ र?
तर तपाईँले भने जस्तो बडो मर्यादित तरिकाले नामहरू प्रस्ताव भए अथवा सहमतिको एउटा लिस्ट अगाडि राखियो भनिरहँदाखेरि त बडो चर्को नाराबाजी भएको थियो त त्यहाँ त। हिजो त
नाराबाजी त गलत हिसाबले होइन, पोजिटिभ हिसाबले भएको। जब हलले सबैले के भन्यो भने अब हाम्रो कमरेड भीम रावललाई
भीम रावलका विरुद्धमा नाराबाजी गर्नु चाहिँ पोजिटिभ हिसाबले हो र पद्माजी? भीम रावलको विरुद्धमा नाराबाजी गर्नु चाहिँ राम्रो हो
होइन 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 होइन, सरी, मैले एकदम तपाईँहरूलाई के भन्छु भने सूचना सही लिनुपर्छ र सही सूचना सम्प्रेषण गर्नुपर्छ। भीम रावलका विरुद्धमा नाराबाजी भएन, भीम रावल कमरेडलाई अनुरोध गर्ने काम भयो। पार्टी अध्यक्षले तपाईँ यो कार्यकालमा उपाध्यक्षको हैसियतमा काम गर्नुहोस्, सँगै काम गरौँ, तपाईँलाई मैले उपाध्यक्षको निम्ति प्रस्ताव गर्छु, कमरेड विनम्र अनुरोध छ, तपाईँ मानिदिनुहोस्, यो जिम्मेवारी लिइदिनुहोस् भनेर पार्टी अध्यक्षको तर्फबाट प्रस्तुत भइसकेपछि तलबाट सबै प्रतिनिधिहरूले एक स्वरमा कमरेड एकता कायम गरौँ, कमरेड तपाईँ बाहिर नजानुहोस्, बाहिर नबस्नुहोस्, तपाईँ पार्टी अध्यक्षले प्रस्ताव गरेको उपाध्यक्ष पदमा नाराबाजी हुँदै भएन।
भनेपछि अनुरोध गर्नलाई नाराबाजी भएको हो हिजो? अनुरोध गर्नका लागि मात्रै नाराबाजी भयो?
म त्यो हलको प्रतिनिधि पनि हो, त्यो महाधिवेशन सम्पन्न नहुँदासम्म यसको आयोजक पनि हो। नाराबाजी भएन, उहाँका विरुद्धमा नाराबाजी भएको छैन, तपाईँ मान्नुपर्छ भनेर भनियो। उहाँले मान्नुहुन्न भनेपछि तपाईँ एक्लैको कुरा हो। यत्रो महाधिवेशनको हलले एउटा म्यान्डेट दिने, तपाईँ फरक हिँड्न पाउनुहुन्छ, तपाईँले मान्नुपर्छ, हामीलाई छोडेर जान पाउनुहुन्न भनेका साथीहरूले कसैले उहाँका विरुद्धमा नकारात्मक नारा लगाएन।
तर पद्माजी, तपाईँसँग अहिले कुरा गर्नुभन्दा अगाडि मात्रै मैले घनश्याम भूषालजीसँग कुरा गरेको थिएँ। उहाँले त भन्नुभएको छ कि यो पदको विषयमा सम्म पनि हामीसँग केही पनि छलफल भएन। अर्को कुरा, हामीमाथि यति अकल्पनीय अपमान भएको छ कि तपाईँहरू सोच्न पनि सक्नुहुन्न भन्दै हुनुहुन्थ्यो त।
होइन, ठिक छ, उहाँका आफ्ना अनुभूति होलान् अनि विश्लेषण होलान्, त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँले सोधिरहँदा महाधिवेशनको दृश्य के हो नाराबाजीसित जोडिएर भन्ने कुरो बताइदिएको हो। नाराबाजी त्यहाँ भएको होइन। अरू कुन संवादमा के भयो, कति नेताहरूको बिचमा संवाद बसियो, के विषयमा मिलेन, ती तपसिलका कुरा उहाँहरू वान टु वान वार्ता गरेका मान्छेहरूको कुरा मैले क्लियरै भन्ने कुरा भएन। त्यहाँ महाधिवेशन हलमा प्रस्तुत भएको कुरा के हो भने पार्टी अध्यक्षले भीम रावलसँग इङ्कित गर्दै कमरेडसँग हामी धेरै कुरा गरेका छौँ, अहिले तपाईँहरूको बिचमा यो राख्न चाहन्न भन्नुभयो। कमरेड भीम रावलले त्यसपछि बोल्दै उहाँले नै भन्नुभयो पार्टी अध्यक्ष र मेरा बिचमा धेरै कुरा भएका छन्, समयको पाबन्दी छ, म तपाईँहरूको बिचमा यो सबै राख्न चाहन्न। मैले के के भने, अध्यक्षले के के भन्नुभयो त पछि कुनै सन्दर्भमा भनौँला, तर जे जे भने पनि यसपटक मलाई फाइट गर्न दिनुहोस्, मेरो अनुरोध छ भनेर पछि संवाद भएन भन्ने कुरा त खण्डित भयो नि त। संवाद भएरै त दुवैजनाको एउटै चिज आयो होला त्यहाँ।
अब तपाईहरूले अध्यक्ष ओलीजीलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने मौका दिएर या साथ सहयोग गरेर सर्वशक्तिमान अध्यक्ष बनाउन खोज्नु भएको थियो एमाले भित्र, तर अब केही पदमा प्रतिस्पर्धा हुने भएपछि त ओलीजी तपाईँहरूले चाहे जस्तो सर्वशक्तिमान चाहिँ हुनु भएन, झन् कमजोर हुनुभयो है।
कसरी कमजोर हुनुहुन्छ? अनि निर्वाचनमा जाँदा लोकतान्त्रिक अनि ठिक छ, सर्वसम्मति उहाँको व्यक्तिगत इन्ट्रेस्ट हुँदै होइन, यो आम पार्टीका कार्यकर्ता शुभेच्छुकहरूको कुरा हो।
उहाँले चाहेको त पुरा भएन।
अहिलेको परिस्थिति हेरेर हामी कहीँ पनि डिबेटमा नजाउँ, सर्वसम्मत गरौँ, साथीहरूको मन कुँडाएर कोही जितेको हुने कोही हारेको हुने यो मनस्थिति सिर्जना नगरौँ, सबैको विन-विनको स्थिति सिर्जना गरौँ भन्ने कुरामा हलको त्यो चाहना हो, त्यो म्यान्डेट हो, त्यसलाई सार्थक बनाउन खोजेको। अब त्यसमा केही नेताहरूले मान्नु भएन भनेपछि अगाडि बढिसक्यो, अनि अगाडि बढेर मतदान भइरहँदा अनि मतदानमा जाँदा कमजोर भएको हुन्छ र झन् हुँदै हुन्न नि त। रिजल्ट के आउँछ हेर्नु न, रिजल्ट देखाइदिन्छ नि कमजोर हो कि दह्रो हो भन्ने कुरा त
भनेपछि यो मतदानमा जानु चाहिँ हलको चाहना विपरीत भयो।
हो। हलको चाहना मतदानमा जाने थिएन,
भनेपछि यो केही मान्छेको अथवा केही नेताहरूको इच्छा पुरा गरिदिनका लागि मात्रै केही पदमा प्रतिस्पर्धा हुँदैछ होइन प्रतिभाजी?
लगभग त्यस्तै देखियो, लगभग त्यस्तै देखियो।
तर पनि
अब उहाँहरूको यो एकदम आफ्नो मौलिक अधिकार पनि हो होइन, स्वतन्त्रताको विषय पनि हो। मैले फेरि दोहोऱ्याउँछु, कसैलाई घोक्रे ठ्याक लाउने कुरा हुँदैन। तर त्यत्रो माहौल बनिसकेपछि अब केही व्यवस्थापनसित जोडिएका कुरा छन् भने यी चिजसहित गरौँ न त भने भए हुन्थ्यो। न यो चुनाव त मलाई नभई भएन, म यही चुनावमा जान्छु, चुनाव बाहेक म बाहिर बस्नै सक्दिनँ भन्ने कुरा त खै के चाहनाका निम्ति होइन, के चिज पुरा गर्नको निम्ति, के स्वार्थले यो कुरा ल्याउनु भयो, त्यो ल्याउने कामलाई थाहा होला, हामी भन्दैनौँ। तर हलको त्यो चाहना थिएन।
त्यसो भए उहाँहरू चाहिँ किन सहमतिमा आउन चाहनु भएन? ओलीजीले त तपाईँले भने जस्तै केही पदहरू उहाँहरूलाई अफर पनि गर्नुभएको थियो, दिनुभएको पनि थियो, तर उहाँहरूलाई त्यो पनि मान्य नभएर प्रतिस्पर्धा नै गर्नुपर्ने कारण चाहिँ के रहेछ जस्तो लाग्यो?
अब अहिले त्यतातिर धेरै नगरौँ, उहाँहरूको अब अलिकति केपीको विकल्प छ भन्ने दिन खोज्नु भएको होला। मैले त्यसलाई उपमा दिएर केही पनि भन्न चाहन्न, यो भोलि बिहान देखिने कुरा हो, त्यसैले त्यो दिशातर्फ धेरै नजाउँ भन्छु म।
तर तपाईँहरूले अङ्गीकार गरेको विचारधारा वा सिद्धान्त जबजले नै पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा गरेरै नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरा मान्ने गर्छ, त्यसले भन्ने कुरा त्यही हो। तपाईँहरूले पाँचौँ महाधिवेशनपछि अङ्गीकार गरेको पनि त्यही जबज हो। तपाईँहरूले त्यही अनुसार जान मन लागेन, जबज आफूले अङ्गीकार गरेको विचारधारा अनुसार अगाडि बढ्न जान तपाईँहरूलाई मन लागेन भन्नुको अर्थ त अब जबज मान्न पनि मन लाग्न छोड्यो, जबज पनि अब नभए पुग्यो भन्ने भयो।
एकदमै गलत विश्लेषण हो यो। यस्ता त्रुटिपूर्ण विश्लेषणले मान्छेलाई ठिक ठाउँमा पुर्याउन पनि सक्दैन र यस्तो त्रुटिपूर्ण विश्लेषण गरेर बस्न पनि हुँदैन। जनताका बहुदलीय जनवादका 14 विशेषता मध्येको एउटा विशेषता भनेको लोकतान्त्रिक अभ्याससँग जोडिएको कुरा हो। अब त्यो लोकतान्त्रिक अभ्यास भनेको मान्छेहरू बसेर जम्मा भएर छलफल गरेर संवाद गरेर निष्कर्ष निकालेको विषय लोकतान्त्रिक नहुने, बाकसै थापेको लोकतान्त्रिक हुने हुन्छ। जनवादको पर्यो भनेको मान्छे सामेल बनाएर छलफल गरेर अनि छलफलको विधिबाट संवादको विधिबाट यसपटकको नेतृत्व यो मान्छेलाई अब त्यहाँ नेतृत्व चयनमा राखौँ वा जिम्मेवारी दिउँ भनेको अलोकतान्त्रिक कुरा हो र त्यो पनि त लोकतान्त्रिक कुरा हो नि, छलफलबाट संवादबाट भएको कुरा त
भनेपछि यो अहिले चुनाव जो हुन थालेको छ, अहिले जुन पदहरूमा प्रतिस्पर्धा हुन लागेको छ, त्यसो हो भने यो चाहिँ अलोकतान्त्रिक हो।
त्यो पनि होइन। लोकतान्त्रिक विधि भनेको मतदान पनि हो अनि सर्वसम्मत गर्ने संवाद पनि हो। एउटा कुरा हुँदा अर्कोतिर भुल्ने कुरा हुँदैन के। लोकतान्त्रिक अभ्यास गरिरहँदाखेरि सर्वसम्मतको विधिबाट पनि जान सकिन्छ संवादको माध्यमबाट, अनि सिधै मतदान गरेर मतदानको विधिबाट पनि जान सकिन्छ। मतदान गरेपछि सर्वसम्मतको अलोकतान्त्रिक भन्ने, अनि सर्वसम्मत गरेपछि लोकतान्त्रिक अलोकतान्त्रिक के अरे मतदान गर्नु अलोकतान्त्रिक हो भन्ने होइन, एक एक अर्काका परिपूरक हुन्, एउटै चिज हो त्यो।
तर वडादेखि नै तपाईँले जसरी सर्वसहमति गराउँदै ल्याउनु भएको थियो, तपाईँकै भाषामा त्यो पनि लोकतान्त्रिक पद्धति नै थियो भने पनि केन्द्रमा त सक्नु भएन है, केन्द्रमा त हार खानुभयो।
ठिक छ, हार त किन हार हुन्थ्यो र? अब एकदम खुसी राजीका साथ जाउन भनेपछि जाउने भने हारेको त कुरा हुन्छ र जित्ने हो, त्यहाँ गएर हार्ने होइन, जित्नको निम्ति हो।
हो, ठिक छ। त्यसो भए
साथीहरू नहारुन् भन्ने हाम्रो कुरा हो। तपाईँहरूलाई जे हो त्यो भन्दा चुनावमा गएका साथीहरू नहारुन् भन्ने हो।
तपाईँहरूलाई
साथीहरूलाई हराउने मन थिएन, तर अहिले कोही त हार्छ नि, त्यसैले हार्ने खारी जसले चुनाव माग गर्नुभयो उहाँहरू हार्नुहुन्छ होइन। सर्वसम्मतिबाट मिलेर तपाईँहरूसहित अगाडि बस्नु भनेर जसले भन्यो त्यसले जित्दैछ। त्यसैले यो चुनाव हार्नको निम्ति भएन, अब जित्नकै निम्ति भयो नि।
तर उहाँहरूले त हामीलाई कम्तीमा पनि पराजित हुने मौका दिनुहोस् भनेर याचना गर्नुभएको थियो नि त, त्यति गर्न दिन पनि यति गाह्रो भयो।
ठिक छ, पाइहाल्नु भयो नि, पाइहाल्नु।
अब पद्माजी तपाईँ पनि घुमी फेरि प्रतिस्पर्धाकै बाटोमा आउन बाध्य हुनुभयो। अब यो प्रतिस्पर्धा गर्न तपाईँहरूलाई यति कन्फिडेन्ट छ, डर छैन, हामी जितिहाल्छौँ भन्ने पनि तपाईँको भाव देखियो। यही कुरा चाहिँ सुरुदेखि तपाईँहरूले किन नउठाएको? प्रतिस्पर्धामा आउन तपाईँहरू चाहिँ किन डराएको? जाउँ न त ल प्रतिस्पर्धाबाटै भन्न किन नसकेको?
होइन नि, हारिन्छ भनेर हुँदै होइन नि, हारिन्छ। म तपाईँलाई क्लियरै गरिदिन्छु। अब के क्लियर गरिदिन्छु भने प्रतिस्पर्धामा गइसकेपछि कहिलेकाहीँ सोचेको रिजल्ट आउँदैन क्या। अहिले हामीले एकताको महाधिवेशन भनिरहँदा एकताको महाधिवेशनसित जोडिएका दुईवटा पक्ष हुन् मुख्य गरेर। त्यो पक्षको के हो भन्दा हाम्रै पार्टीभित्रको जुन आन्तरिक द्वन्द्वबाट उत्पन्न समस्या र साथीहरू पछि जिम्मेवारीमा फर्किनुभएका साथीहरूको व्यवस्थापनमा साथीहरूले अलिकति कहीँ चित्त दुखाइ गरेर तलमाथि गरिदिन्छन् कि एउटा यो हामीलाई चिन्ता हो। अर्को चिन्ता भनेको पार्टी एकता कालमा सँगै सामेल भएर त्यसको निरन्तरताको रूपमा बस्नुभएका पूर्व नेकपा माओवादी पृष्ठभूमिका कामरेडहरू हुनुहुन्छ, उहाँहरूको पनि सबै देशभरिका कार्यकर्ताले नचिनिरहेको अवस्थामा तलमाथि पारिदिन्छ कि भन्ने हाम्रो चिन्ता त्यहाँनिर हो। हामी कहाँ पर्छौँ भन्ने चिन्ता होइन। त्यो तलमाथि पर्दा त पार्टी एकताको महाधिवेशन हुन पनि सक्दैन, अनि नेतृत्वमा ल्याउन पर्ने साथीहरू पनि आउन सक्नुहुन्न कि भन्ने हिसाबले सर्वसम्मतबाट सबै साथीहरूलाई समेटेर जाउन भन्ने हिसाबले त्यो कुरा गरे हो। हामी परिन्न कि भनेर त्यो कुरा गरे होइन नि,
तर अहिले त आएर कस्तो देखियो भने तपाईँले जो पूर्व माओवादीबाट आएका नेताहरूको पनि व्यवस्थापनमा प्रतिस्पर्धाबाट गयो भने गाह्रो हुन्छ कि भनेर पनि हामी सर्वसहमतिको बाटो गएको हौँ भनिरहँदा अहिले जुन पदमा प्रतिस्पर्धा हुन थालेको छ त्यहाँ माओवादीका नेताहरूलाई सर्वसम्मत रूपमा चाहिँ प्रस्ताव गरिएको पदहरू हुन्। यहाँनिर कतै पूर्व एमालेहरूको रणनीति त होइन माओवादी ती नेताहरूलाई यी पदहरूबाट बढार्नको लागि?
त्यस्तो होइन। त्यो भोलिदेखि नै कुरा छ, त्यस्तो होइन, त्यो अर्थ नलगाउँ। अनुमानमा धेरै आशंका धेरै गर्ने होइन, विश्वास गर्ने हो।
तर
प्रतिनिधिले विवेक पुर्याउँछन्
देख्न त त्यस्तो देखियो अहिले।
होइन, त्यो अनुमान किन गर्नु? एउटा कुरा पार्टी अध्यक्षले चुनाव चाहेको होइन, अनि त्यसैले त अनावश्यक गरी जे गरे पनि उठिसुक न बठिसुक जस्तो किन गर्ने? पार्टी अध्यक्षले चुनाव गरौँ भने त होइन नि, चुनाव माग्ने साथीहरू अरू हो। अनि चुनाव मागेर गइसकेपछि फेरि बढार्नको निम्ति गर्यो, यस्तो कुनै यो तुक नभएका कुरा गर्नको मैले अर्थै देख्दिनँ क्या।
त्यसो भए अध्यक्षमा कसले जित्छ? अब भीम रावलजीले उम्मेदवारी दिनुभयो,
पार्टीका प्रतिनिधिहरू हाम्रा महाधिवेशन
अध्यक्षमा कसले जित्छ?
भीमरावलको उम्मेदवारी त्यस्तो पनि प्रश्न गर्नुपर्छ र आज यो एमालेको महाधिवेशनमा यो प्रश्नको कुनै अर्थ नै देख्दिनँ मैले। कसले जित्छ भन्ने कुरा दुनियाँले बुझिया छ, म भनिरहनै पर्दैन।
केही नेताहरूले त जमानत नै जफत हुन्छ उहाँको भन्दै हुनुहुन्छ,
यो महाधिवेशनमा केपी ओलीको विकल्पै थिएन।
भीम रावलको जमानत नै जफत हुन्छ भन्दै हुनुहुन्छ तपाईँ पक्षीय नेताहरूले त, त्यस्तो पनि सम्भावना हो र?
अब जमानत थुतिने नथुतिने पनि यो महाधिवेशनमा हिजोदेखि हामीले भनेको के हो भने केपी ओलीको विकल्प छैन, पार्टी अध्यक्ष केपी ओली हो। अहिले अरूले त्यत्तिकै अब एउटा आफ्नो चाहना प्रकट गर्ने कुरा मात्रै हो, अनि त्यो परिस्थिति पनि होइन, त्यो सम्भावना पनि होइन, त्यो खालको नेतृत्व क्षमता पनि होइन। त्यसैले अहिले केपी ओली हो भनेका थियौँ। अब उहाँ आउनुभयो, उहाँले आफ्नो जति छ त्यति मत सुरक्षित गर्न खोज्नुभयो होला, खोज्नुहुन्छ, तर को चुनिन्छ भन्ने त प्रश्नै होइन। पार्टी अध्यक्ष त केपी ओली हो, यो आज होइन हिजै भनेको कुरा हो।
भनेपछि जमानत नै जफत हुन्छ उहाँहरूको भन्ने चाहिँ त्यो लेभलको होइन, राम्रै भोट आउँछ।
म त्यता अहिले त्यो विषयमा म प्रवेश गर्नै चाहन्न,
तपाईँले के गर्नुहुन्छ? सचिवको उम्मेदवार उठिरहनु भएको छ, अब तपाईँ पद्मा अर्यालजीले जित्नुहुन्छ?
त्यो कार्यकर्ताको अधिकार हो, मजाले जित्छु।
अन्त्यमा यसरी संस्थापक पक्ष या ओलीजीको विपक्षमा रहेकाहरूलाई सर्वसम्मतिबाट किनारामा धकेलेर हुन्छ या प्रतिस्पर्धाबाट किनारामा धकेलेर हुन्छ, जसरी पनि एमाले ओलीमय बनाउने अथवा एक छत्र बनाउने नै रूपमा अगाडि बढ्यो होइन?
होइन, यो गलत ढङ्गले टिप्पणी नगरौँ भन्छु कि अहिले मैले भनिसकेँ, सर्वसम्मतिबाट आउनुभन्दा नआउने अनि चुनावमा जाँदा बढार्नु, यो कुरामा भागै लिन्न मैले। हामीले चुनावमा लग्या होइन नि, साथीहरू जानुभएको के चुनावमा।
त्यसो भने चाहिँ अहिले उहाँहरूले जो उम्मेदवारी दिनुभयो त्यसले पार्टीमा गुटबन्दी बढ्ने भयो, गुटबन्दीले गर्दाखेरि एमालेमा झन् धाजा फाट्ने भयो, यसरी बुझ्न सकिन्छ?
त्यो मान्छेले अनुमान अड्कल जे गरे पनि गरून्, अहिले भर्खर अब प्रयत्न कसले के गर्छ कसो गर्छ, अहिले यो प्रतिस्पर्धामा जोडिएर महाधिवेशनको नेतृत्व चयनसित जोडिएर अनि इच्छा चाहना प्रकट गरेर म चुनावमा जान्छु भने साथीहरूलाई गुट गर्न खोरो के गर्न खोरो म त्यो ढङ्गले टिप्पणी गर्दिनँ, किनकि यो महाधिवेशनको थलो भनेको नेतृत्व चयनको थलो, उहाँलाई चुनावमा कार्यकर्ताको बिचमा टेस्टेड हुन मन लाग्यो जानुभयो, त्यसैले यसले गुटबन्दी सिर्जना गर्नु हो भनेर म आरोपित गर्न पनि चाहन्न।
हस्, धन्यवाद पद्माजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्।